सो गाइज, आज चाहिँ म है तपाईँहरूलाई दार्जिलिङ थ्रिफ्टको चाहिँ लोकेसन कहाँ हो भने, किनभने तपाईँहरूले धेरैले कमेन्ट गर्नुभएको थियो नि त लोकेसन कहाँ छ भनेर। सो म लोकेसन देखाउन गइरहेको छु है त हजुरहरूलाई। सो यो चाहिँ हाम्रो सप होइन, दार्जिलिङ थ्रिफ्ट स्टोर है। यो चाहिँ कहाँ हो भन्दाखेरि म तपाईँलाई देखाउँछु। अब यहाँबाट चाहिँ हामी ओह्रालो छु छ्याक्कै गरेर। यो चाहिँ सडक हो गाइस है, मैले भनेको सडक चाहिँ हो। अन्त जहिले पनि म तपाईँलाई भन्थेँ नि, साके सिँढी भनेर। सो साके सिँढी कहाँ हो भने म हजुरलाई देखाउँछु है त। अब यताबाट हेर्नुहोस् ल, यतिको देखायो भने त हजुरले चिन्नुहुन्छ। यही हो साके सिँढी चाहिँ, यही हो है, साके सिँढी, साके सिँढी भनेर। अन्त यसको यतापट्टि चाहिँ होटल 717 भन्छ नि, होटल 717 चाहिँ यहाँ चाहिँ हो। सो तपाईँहरू चाहिँ यो माथिपट्टि नगएर यहाँबाट उकालो आएर चाहिँ राइटपट्टि चाहिँ तपाईँहरूले यता ओह्रालो आउनुभयो भने चाहिँ हेर्नुहोस् है, मजाले तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो सोनी इलेक्ट्रोनिक्स होइन, यो सबै छ यहाँ। अन्त यहाँ इन्द्र स्टुडियो पनि छ है। अन्त यता होटल ड्रागन लज छ। सो तपाईँहरू चाहिँ यहाँबाट आउनु भएर लेफ्ट टर्न लिनुभयो भने चाहिँ, यहाँबाट यताबाट लेफ्ट टर्न लिनुभयो भने चाहिँ त्यो सिँढी तपाईँले देख्न सक्नुहुन्छ है। यहाँबाट चाहिँ हाम्रो फर्स्ट दार्जिलिङ थ्रिफ्टको बोर्ड चाहिँ तपाईँले देखिहाल्नुहुन्छ है। सो यही हो दार्जिलिङ थ्रिफ्ट स्टोर भनेर है गाइज, त्यस्तो छ। अस्तिदेखिको होइन गाइज, मलाई अस्तिदेखिको सबैजना जो जति नै हुनुहुन्छ, भाइ दाजु, क्लबको चाहिँ कहिले आउँछ, क्लबको चाहिँ कहिले आउँछ भनेर सोधेको सोधेको। अन्त मैले भन्छु नि त, अब क्लबको हतपति आउँदैन, आएपछि फेरि एउटा दुइटा आउँछ कोही बेलामा। अस्ति एउटा भिडियोमा त मैले झन् आठवटा जस्तो हालिदिएको थिएँ होइन, अब त्यो लकमा डिपेन्ड हो नि त होइन, त्यस्तो छ। अन्त अर्को कुरा के भन्दा फेदरको ज्याकेट पनि कहिले आउँछ हौ, फेदरको ज्याकेट कहिले आउँछ, भाइले त हुडी खालि हाल्छ भने होइन। अन्त मैले हुडी हालेको, हुडी सबै सोल्ड आउट होइन, नयाँ पनि आएको छ गाइज है, फेरि पनि नयाँ आएको छ। अब हजुरहरूलाई थाहा भयो होला नि त होइन, भाइले क्लबको पनि कुरा गर्दैछ, ज्याकेटको पनि कुरा गर्दैछ, हुडीको पनि कुरा गर्दैछ। भन्नुको मतलब चाहिँ यहाँ हेर्नु न गाइज, ज्याकेट कस्तो आएको छ, कुन चाहिँ होला ब्रान्ड, लन्डन फगको गाइज होइन। यहाँ त अस्ति यो एनवाईको एमएलबीको त्यो डार्क ग्रेमा थियो है, त्यो पनि it's sold out है गाइज। यो नयाँ आएको हजुरले लिन सक्नुहुन्छ है, एकदमै डाउन फेदरमा होइन, गुज डाउन होइन। हेर्नुहोस् नि, खेल्नै चाहिँ पो हो क्या। हेर्नु नि, एडिडासको फेदरको ज्याकेट होइन, कसम तपाईँहरूले फर्म हो भने चाहिँ यहाँ आउनुहोस् होइन, गुज डाउन हो क्या होइन, आएर थाहा हुन्छ है। अप्पर ट्र्याकहरू पनि बब्बाल बब्बाल लाग्छ गाइज, बब्बाल बब्बाल। विथ हजुरलाई अब चेन नदेखाइ त कहाँ हुन्छ होइन। अनि यहाँ न नाइकीको हुडी यस्तो दामी आएको छ। क्लब चाहिँ खै, क्लब चाहिँ खै भन्ने सोध्ला तपाईँले होइन, भिडियोमा पनि त्यही अब भन्नुहुन्छ होला होइन, भाइले क्लबको त कुरा गरे त आएको छ त, आएको छ, कसम आएको छ हो। किन अब कुन साङ्गेले कहिले झुट बोल्छ भन्नुहोस् त, कहिले झुट बोल्दैन। आएको छ भने त आएको छ भन्छ है। यहाँ हेर्नुहोस् त, यस्तो बबाल आएको छ नाइकीको होइन त, बार्सिलोनाको एउटै आएको छ। जो लकी हुनुहुन्छ, कसम ओरिजिनल होइन होला लु, हेर्नुहोस् लु, हेर्नु नि, यस्तो दामी आएको छ गाइज, कसम यस्तो लोभ लाग्दो छ। सो त्यसले गर्दा तपाईँ तुरुन्तै है, यो भिडियो अपलोड भएको नेक्स्ट डे तुरुन्तै, दोकान चाहिँ म अहिले 11:30मा खोल्दैछु, अलिकति चिसो छ नि त होइन बिहान। सो 11:30मा बिहान खोलिरहेको छु है, आउनुहोस्, एउटै छ कसम, जो लकी हुनुहुन्छ होइन उहाँले चाहिँ यो पाउनुहुन्छ। यस्तो बबाल छ है गाइज, यस्तो बबाल छ। So yes guys, welcome back to YouTube channel Jio Brothers Vlogs. I hope everyone is doing good. अनि गाइज त्यही हो, सबै सामान आएको छ होइन, त्यसले गर्दा फेरि त्यो खालि होइन, फेरि हेर्नुहोस् न के चाहिँ आएको छ, यस्तो बबाल। फेरि कुन साङ्गेले कहिले झुट बोल्छ गाइज, मोटो गरेर है गाइज है, त्यस्तो छ। अब चाहिँ यो फेरि चट्टै गरेर होइन, अब एक्लै छ होइन, ट्राइपोडमा क्यामेरा, ए के अरे ट्राइपोडमा यहाँ राख्ने। अन्त यस अब एक एकवटा गर्दै हजुरलाई देखाउँछु है त। I hope है गाइस, फेरि पनि क्यामेराको पोजिसन ठिकै नै होला। ठिकै त हुन्छ, मैले त मिलाएको पछाडिबाट किन ठिकै नहोस् होइन गाइस। फर्स्ट अफ अल फेदरको ज्याकेट्सबाट सुरु गरौँ। मलाई कसम भने सबले भाइ योपालि फेदरको ज्याकेट्स त कम्ती न कम्ती आयो, भिडियो पनि कम्ती आयो, ज्याकेट्स पनि कम्ती आयो भने बल्ल बल्ल आएको छ। यस्तो दामी आएको छ। मैले भन्छु त, ब्रान्ड छोडेर हामी फाल्टु राख्दैनौँ पनि है गाइस। सो यहाँ हेर्नुहोस् न, यस्तो बवाल छ एनवाई एमएलबीको होइन, यहाँ हजुरले लिन सक्नुहुन्छ है त। च्याट्टै गरेर हेर्नुहोस् त, NY होइन, यहाँ एमएल। यसमा चेनमा त फेरि होइन ब्रान्डिङ नहुने त कुरै छैन। अनि यहाँ साइडमा पनि हेर्नुहोस् न, यस्तो बबाल याङ्किज लेखेको, यस्तो दामी छ गाइज होइन। अन्त तपाईँलाई थाहै छ, अब थ्रिफ्ट भनेपछि ओरिजिनलै हुन्छ, डुप्लिकेट भन्ने हुँदैन है। यो त हाम्रो काका बडा सबैलाई होइन, अब कस्तो दामी देख्छ होला कसम। अब एज भएको काकालाई पनि फरकै पर्दैन, किन भन्नुहोस् त, फेदर हो नि त, तातोमा तातो होइन। अन्त यो अर्को के भन्छ त, विन्ड स्टपर पनि हो। अनि विन्ड स्टपर तपाईँलाई थाहै छ त, अब केटाहरूले फेरि बाइकमा चट्टै लगाइदियो भने हो कि भन्नुहोस् त, चेस्ट गार्ड त लगाउनु, फेदरमा त चेस्ट गार्ड त लगाउनै पर्दैन गाइस। यस्तो बबाल, यस्तो दामी आएको छ। सो त्यसले गर्दाखेरि अस्ति एउटा ग्रे हेर्नुहोस्, यसकै अगाडिको भिडियो हेर्नुहोस् त, ग्रेमा त्यो पनि सोल्ड आउट भयो होइन। सो यो नेक्स्ट आएको छ कि हेर्नुहोस् त, फेदर क्वालिटी खालि हेर्नुहोस् न, यस्तो गुज डाउन भन्छ नि अब, यस्तो सफ्ट होइन, यस्तो हल्का हेर्नुहोस् नि, के भने गाइस होइन। अनि पछाडि पनि एमएलबीको हेर्नुहोस् न ब्रान्डिङ यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ है त, चट्टे गरेर हो, यस्तो राम्रो आएको छ। सो त्यसले गर्दाखेरि गाइस है, अहिले त मैले लोकेसन पनि हालिदिइसकेको छु होइन। चट्टै आउने, सटर खुल्ला हुन्छ, आउने, नाप्ने, मन पऱ्यो लाने, मन परेन अरू पनि अप्सन छ है त गाइस, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नुहोस् नि, यस्तो बबाल बबाल आएको छ, हेर्नुहोस् नि, पार्का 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 आयो त, पार्का पनि हेर्नुहोस् है, हल्कामा हल्का, दामीमा दामी। हामीले पार्का फेरि गरम पनि ल्याउँदैन। तपाईँले फेरि भन्नुहोस्, यहाँ आउनुहोस् भाइ, हामीलाई अलिकति हेभीमा दिनुहोस्, देखाउनुहोस् न भन्नुहोस्, त्यो पनि आउँछ है त। त्यो पहिलाको भिडियो हेर्नुहोस् त, ब्ल्याक कलर, पहिलाको पनि के भन्नु, अहिलेको दुई तिनवटा अगाडिको भिडियो हेर्नुहोस् त, ब्ल्याक कलरको पार्का ज्याकेट्सहरू कस्तो कस्तो ब्रान्डकोहरू आएको छ। सो हेर्नुहोस् त, यस्तो बबाल, यो पनि डाउन फेदरमा हो। अनि यस यो गाइज, यो तपाईँहरूलाई कतिलाई मन पर्दैन रहेछ अस्ति बुझ्दाखेरि होइन, धेरैले भन्यो नि त हामीलाई मन पर्दैन नि, तपाईँले निकाल्नुहोस् न, बटन उयो हो, डिट्याचेबल है, यसलाई निकाल्नु पनि मिल्छ गाइज। यस्तो दामी छ हेर्नुहोस् कि, हल्कामा हल्का, तातोमा तातो, ट्राभल गर्दा गाइज कसम हेर्नुहोस् त, ढाडदेखिको लिएर अलिकति मुनि पनि तातो हुन्छ, पात त भगवान् कसम आउँदै आउँदैन तपाईँहरू, ल यति चाहिँ ग्यारेन्टी दिन्छु। हेर्नुहोस् त कसरी आउँछ, तातो भयो भने ग्यास हुँदै हुँदैन, पात आउँछ, आउँदै आउँदैन नि। हेर्नुहोस् त, यस्तो बबाल, यस्तो दामी है गाइस, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नुहोस् नि, लेडिजको लागि ब्रान्ड, मैले भन्छु त गाइज, ब्रान्ड छोडेर हाम्रो दार्जिलिङ थ्रिफ्टमा अरू कुनै पनि लुगा हजुरले पाउनुहुन्न क्या। हेर्नुहोस् त, यस्तो दामी चाहिँ खेलाइ चाहिँ भयो क्या। अब ओरिजिनल हो कि होइन भन्छ मैले जहिले नि, हेर्नुहोस् त, चेन हेर्नु, बटन हेर्नु भन्छु नि, हेर्नुहोस् त, सबमा सबमै होइन। त्यसले गर्दाखेरि अनि अर्को कुरा के भन्दाखेरि थ्रिफ्ट भनेपछि अभियसली तपाईँको है अब युज क्लोथ्स हो होइन, युजमा पनि तपाईँको अब ग्रेड हुन्छ नि त, क्वालिटी हुन्छ लुगाको होइन। तर हाम्रो दार्जिलिङ थ्रिफ्टमा चाहिँ हजुरले ब्रान्ड छोडेर फाल्टु हामी कुनै राख्दैनौँ पनि होइन, किनभने अब त्यस्तो भन्दा होइन, अब हामीले ल्याङफ्याङ हाल्दैन भने त अरू थ्रिफ्ट र हाम्रोमा के फरक परेर, हामीले चाहिँ ब्रान्ड विथ ह्यान्ड पिक के गाइज चाहिँ सबै वेल चेक्ड होइन, यस्तो दामी हुन्छ, यस्तो बबाल लुगाहरू हेर्नुहोस् त होइन। त्यसले गर्दा यो पनि डिट्याचेबल गाइज होइन, यो तपाईँलाई मन पर्दैन, तर मेरो विचारमा यो चाहिँ राखेको राम्रो क्या, यस्तो स्मुथ, अब के भन्ने गाइज, तपाईँहरू आफै आउनुहोस् त, गर्नुहोस् त, मजा आएन भगवान् कसम मलाई भन्नुहोस् लु, कस्तो मजा आउँछ क्या, यस्तो दामी छ यो चाहिँ, यस्तो राम्रो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नुहोस् नि, हल्कामा हल्का, दामीमा दामी, सरी, नेभी ब्लूमा को कोले खोजेको थियो, हेर्नुहोस् नि, यस्तो दामी, डाउन फेदर होइन भन्छु, हेर्नुहोस् नि, उडिरहेको यहाँ छ, यहाँ छ, उडिबस्छ यो, अब उडेको उडेको कहाँ उडेर कहाँ झर्छ, I don't know है। खोज्नु आउनुहुन्छ तपाईँ, चट्टै आउनुहोस् है त, तपाईँ र हामी मिलेर खोज्नुपर्छ ए होइन, त्यस्तो छ है गाइस। हेर्नुहोस् त, यस्तो राम्रो होइन, यस्तो हल्का, के भन्ने गाइस, अब गुज डाउन भने चाहिँ होइन, तातो नहुने त कुरै छैन। हेर्नुहोस् त, यस्तो स्मुथनेस खाले होइन ज्याकेट हो गाइस, कसम यार, विथ चेन हो, आम्बो लो बडाको खैनी के भन्ने, बिडी कहाँबाट हराउँछ तपाईँको, हेर्नुहोस् त लु, चेन छ, कसरी झर्छ भन्नुहोस् त। अस्ति कम्प्लेन गर्नुभयो तपाईँले, चेन छैन बिडी झर्छ, चेन छ त, कहाँबाट झर्छ तपाईँको बिडी, हेर्नु त बडा, यस्तो दामी छ, विथ तपाईँको माचिस पनि हराउँदैन, ल यति पनि ग्यारेन्टी। हेर्नुहोस् यस्तो दामी आएको छ अन्त हो, त्यसले गर्दा हजुरले एकदमै ढिलो नगर्ने है, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नु नि, यस्तो बबाल बबाल ज्याकेट छ जस्तै, these are all well checked guys चाहिँ, यस्तो दामी छ, बटनहरूदेखिको लिएर सबै होइन, एकदमै। अब हजुरले होइन अब दार्जिलिङ थ्रिफ्टलाई यस्तो माया किन दिनुहुन्छ, हजुरलाई थाहा छ नि त, क्वालिटी होइन, ब्रान्ड होइन, हजुरले त्यही त ट्रस्ट गर्नुहुन्छ र तपाईँहरू यहाँ आउनुहुन्छ डाइरेक्ट होइन। हेर्नुहोस् त, यस्तो राम्रो चाहिँ, के भन्ने गाइस। सो त्यसले गर्दा हजुरले एकदमै ढिलो नगर्ने है, यस्तो राम्रो राम्रो आएको छ। यो पनि होइन एकदमै पकेट, अब के भन्ने गाइस, तपाईँको मोबाइल राख्नुहोस् कि पर्स राख्नुहोस्, जे राख्दा पनि हराउँदैन भन्नु खोजेको थिएँ, त्यस्तो छ। हेर्नु गाइस, अन्त यो ज्याकेट चाहिँ सबै है रेडी टु युज है गाइज है। तपाईँहरू आउनुहोस्, साइज मिल्यो, चट्टै लगाएर जाँदा। कतिले त अब के भन्दैन, भाइ कस्तो जाडो भएको छ, कसम झोला पर्दैन होस्, म ज्याकेटै लगाएर जान्छु। आम्मा, के भनेको, यत्तिको ट्रस्ट गर्छ क्या कस्टमरलाई, कसम। कस्टमर पनि किन होइन, हाम्रो युट्युब फ्यामिली होइन, हाम्रो जो ब्रदर्स भ्लग फ्यामिलीहरू हेर्नुहोस् नि, यस्तो दामी बक्स पकेट हेर्नुहोस् नि, हल्का हेर्नुहोस् नि, यो हल्कै यस्तो दामी छ, हल्कामा हल्का, दामीमा दामी, पछाडि अगाडि सब यस्तो दामी छ गाइज। सो त्यसले गर्दाखेरि हजुर एकदम यसको पनि छ माथि फर होइन, यस्तो स्मुथ छ गाइज, कसम यस्तो स्मुथ छ। तर तपाईँलाई मन पऱ्यो भने तपाईँले निकाल्दा पनि हुन्छ, तर मेरो विचारमा चाहिँ ननिकालेको राम्रो क्या, किन यसले नै सोधिरहेछ क्या ज्याकेटलाई। हेर्नुहोस् नि, यस्तो दामी। अन्त तपाईँलाई थाहै छ दार्जिलिङमा कस्तो जाडो बढिरहेछ, 3-4 दिन भइसक्यो कसम। मान्छेहरू सिलगढी गइरहेछ, तर सिलगढीको मान्छे पनि आइरहेछ किन भन्नुहोस् न, बिहान बेलुका चिसो छ अरे क्या सिलगढी, कसम त्यस्तो पनि भन्दैछ। त्यसले गर्दाखेरि हेर्नुहोस् त, ल्याइरहेको अब jacket, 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 jacket छ फाइनली हेरेको गाइज चाहिँ यस्तो दामी चाहिँ। त्यसले गर्दा हजुर एकदमै ढिलो नगर्ने। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नुहोस् नि, पिङ्कमा, this for the ladies है गाइज चाहिँ, प्रस्पेक्स ब्रान्डको एकदमै गुज डाउन होइन। यसलाई त अब तपाईँले ट्राभल गर्दाखेरि लगाउनु भयो भने पोको पात पनि सानो हुन्छ क्या, यत्तिको सानो हुन्छ कि अब तपाईँको ब्यागमा अब थाहा पनि पाउँदैन कि ज्याकेट हालेको छैन। तर जब तपाईँले लगाउनुहुन्छ यस्तो तातो हुन्छ कि अब ज्याकेट भनेको त्यही हो गाइज, तातो हुनु पऱ्यो नि त। सिलिकनको ज्याकेट लगाएर के गर्ने तपाईँहरू होइन, नयाँ ज्याकेट अब सस्तो दाममा पाएर तातै छैन भने अहिले त हाम्रो जिउलाई तातो चाहिएको हो नि त विन्टरमा, हो कि होइन भन्नुहोस् त? सो खालि भएर भएन नि त। सो फेदरको लगाउने हो नि त, यस्तो गुज डाउन लगाउने हो क्या गाइज। अन्त फेरि बाहिरको भने त बाहिरको फेदरको क्वालिटी भनेको त बाहिरको हो नि त गाइज, लुगाको क्वालिटी फेदर खालि होइन, लुगाको क्वालिटी चेनदेखि लिएर हेर्नुहोस् त सबै बबाल हुन्छ गाइज चाहिँ, यस्तो दामी हेर्नुहोस् नि। अब चट्टै दिदीलाई लगाउँदाखेरि कस्तो दामी देख्छ हेर्नुहोस् त, चौरस्तामा वक जाँदाखेरि आहा के भन्ने अब हेर्नुहोस्, हेरेको हेरेको आन्टी दिदीहरूलाई के भन्ने। त्यसले गर्दा अस्ति म आफै त झुक्केँ, वक जाँदै थिएँ च्याट्टै गरेर हाम्रो यहाँ दिदीले होइन ज्याकेट हाम्रोबाट किनेको, म त हेरेको हेरेको, अब दिदीले ट्राई गर्दा त्यतिको देखेको थिएन क्या, वकमा जाँदा त ओ माई गड यस्तो दामी देखेको थिएँ, के भन्ने गाइज। मैले भाइ ठिकै छ भने ठिकै छ होइन, तिम्रो ज्याकेटलाई त्यस्तो तातो भइरहेछ, आहा thank you दिदी भन्दै के भन्ने, त्यहाँदेखि बेसी भन्नु सक्दिनँ ए होइन, त्यस्तो छ है गाइज। हेर्नुहोस् त यस्तो राम्रो राम्रो आएको छ है। सो त्यसले गर्दा हजुर पनि है एकदमै होइन नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने एकदमै है तपाईँले ढिलो नगर्नुहोस्। अहिले मैले फेरि पनि भन्छु है, लोकेसन हालिदिइरहेको छु कहाँ हो भनेर। हाम्रो सप धेरैले मलाई इन्स्टाग्राममा मेसेजहरू गर्छ होइन, भाइको सप कहाँ हो के हो भनेर होइन। सो यस तपाईँले फुल भिडियो होइन युट्युबमा यही हेरिरहनु भएको छ है, मैले विथ यो लोकेसन पनि हाल्दैछु। चट्टै आउने, नाप्ने, मन पऱ्यो लाने है त गाइस, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, यहाँ हेर्नुहोस् न, अब एडिडासको सन्दकपुर जाने प्लान गर्दैछ भने त कसम हेर्नुहोस् त लु होइन, एडिडास ब्रान्डको ज्याकेट लगाउनुहुन्छ भने चाहिँ यहीँ चाहिँ एउटै आएको छ। अस्तिको पनि एउटा आएको थियो, त्यो पनि सोल्ड आउट भयो गाइस होइन। अहिले यो पनि आएको छ, यो पनि डाउन फेदरमै हो होइन। तपाईँहरू आउनुहोस्, छुनुहोस्, चाल पाइहाल्छ फेदर हो कि होइन भनेर। यस्तो दामी छ गाइस, हेर्नुहोस् त, अगाडि पनि एडिडास, पछाडि पनि एडिडास, यहाँ हेर्नुहोस् त यस्तो दामी है गाइस, मजाको छ के भन्ने गाइस होइन। त्यसले गर्दा हजुरले एकदमै ढिलो नगर्ने, पकेटमा चेन त हुन्छै हुन्छ। तपाईँहरू ट्रिप जाँदैछ भने अब हेर्नुहोस् है फेरि अब हाई अल्टिट्युडमा तपाईँहरू ट्रेकिङ जाँदैछ भने त होइन, मोबाइलको ब्याट्री त छिटो नै डाउन हुन्छ नि त, किन हामीले पनि एक्सपिरियन्स गरेको पहिला हामी एभरेस्ट बेस क्याम्प जाँदाखेरि है। सो त्यसले गर्दा हजुरले पावर ब्याङ्क बोक्नुहुन्छ भने च्याट्टै गरेर झर्दै झर्दैन, हेर्नुहोस् है, यस्तो राम्रो आएको छ है गाइस, त्यस्तो छ। अन्त हाम्रो एकजना दादा हुनुहुन्छ क्या, मलाई चाहिँ भाइ कोलन स्पोर्ट्सको ज्याकेट कहिले आउँछ, कोलन स्पोर्ट्सको चाहिँ उहाँ चाहिँ एकदमै डरलाग्दो फ्यान रहेछ कसम। दादा तपाईँलाई यो भिडियोको थ्रु इन्फर्म गर्न चाहन्छु कि कोलन स्पोर्ट्सको ज्याकेट चाहिँ आएको छ, दुईवटा कि तिनवटा आएको छ। फर्स्ट चाहिँ यो हेर्नुहोस् त है, यस्तो दामी लङमा होइन। If interested छिटो आउनु पऱ्यो दादा होइन, किन तपाईँलाई थाहै छ त अब दार्जिलिङ थ्रिफ्टको रेकर्ड कस्तो छ भनेर होइन, अब कसरी चाहिँ मान्छेले माया दिइरहेको छ भनेर। सो यस यहाँ हेर्नु सक्नुहुन्छ है, कोलन स्पोर्ट्सको ब्रान्डिङ यहाँ छँदैछ चट्टै गरेर है, कोलन स्पोर्ट्स भनेर यहाँ बटनदेखिको लिएर सबमा छ होइन। सो तपाईँ हजुरले ढिलो नगर्नुहोस् है, यस्तो राम्रो आएको छ, हल्कामा हल्का। यो चाहिँ एकदमै लङमा हो होइन, एकदमै राम्रो छ। यी हल्कामा हल्का एउटा कान्छी औँलीले नै उचालिरहेको छ, हजुरले देख्नुभयो होला है, यस्तो दामी छ। सो त्यसले गर्दा चट्टै है, दार्जिलिङको जाडो त्यसले त्यसै काट्दैन कसम त्यसले गर्दा। किन भन्नुहोस् त, यस्तो कलर छ कि मैलै देखिँदैन क्या, लगाएपछि लगाएको लगाएँ, खोल्नु मनै लाग्दैन। बेलुका सुत्दा पनि लगाउँदाखेरि चाहिँ अलिकति होइन अब लङमा होइन अप्ठ्यारो हुन्छ होला साइडमा, फेरि भाउजू रिसाउँछ होला दाजु लगाउनु पनि है। तर पनि अब त्यो त अब दुईजना होइन, दाजु र भाउजूको इच्छा हो होइन, के हुन्छ कसो हुन्छ। ए क्या सिरियस सुनिँदै रहेछ काकाले हेर्नु चाहिँ त्यस्तो होइन, त्यस्तो छ। जोक्स अपार्ट है, यस्तो राम्रो आइरहेछ भनेको नि ज्याकेट होइन, राम्रो राम्रो आएको छ। सो त्यसले गर्दा हजुरले एकदमै ढिलो नगर्ने है। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, यहाँ हेर्नुहोस् नि, यस्तो यस्तो बबाल गाइज, हेर्नुहोस् त, मैला देख्छ होला लु, तपाईँले आफै भन्नुहोस् त, मैला देख्छ यो ज्याकेट। अनि हामीले चाहिँ कस्तो टाइपको ज्याकेट ल्याउँछ, एकदमै ब्राइट कलर पनि ल्याउँदैनौँ क्या। किन भन्दाखेरि लाइक ब्राइट चाहिँ अब कस्तो हुन्छ, अब मैला पनि छिटै हुन्छ होइन, तर कस्तो भन्दाखेरि अब त्यो धोयो भने राम्ररी सुक्दिँदैन कि। किन विन्टर अब तपाईँलाई थाहै छ दार्जिलिङमा जाडो कस्तो बढिरहेको छ अहिले होइन, चिसोमा हतपति सुक्दिँदैन। अब हामीले चाहिँ कस्तो टाइपको ज्याकेट ल्याउँछ भने 3 महिना खट्दैन क्या, फेब्रुअरीसम्म गइदिने मजाले। तर एउटा ज्याकेटले खालि हुँदैन, एउटा ज्याकेट अब खप्छ, तर अब खप्छ होइन, मतलब मैला हुन्छ, तर कस्तो त्यो टल्किनेसम्म हुन्छ क्या। त्यो चाहिँ लास्टमा तपाईँले ड्राई क्लिनमा दिनु भने चट्टै फेरि नयाँ देखिहाल्छ होइन। हामीले त्यस्तो डार्क कलर खालि ल्याउँछौँ क्या, तर ब्राइट पनि छ, कतिलाई फेरि ब्राइट पनि मनपर्छ, तर 100मा 90%ले चाहिँ डार्क कलरै मनपर्छ। सो त्यस्तै हामीले ज्याकेट पनि हजुरलाई प्रोभाइड गर्छौँ है। यहाँ हेर्नुहोस् है, एकदमै हेर्नुहोस् त, तपाईँले डाउन होइन भन्नुहुन्छ, हेर्नुहोस् है, यस्तो दामी खेलाइ चाहिँ हो, हेर्नुहोस् है, यस्तो दामी क्या। त्यसले गर्दाखेरि ढिलो नगर्ने, ब्रान्डिङ यहाँ छँदैछ है। हजुरले एकदमै ढिलो नगरिकन च्याट्टै गरेर आउने, च्याट्टै ट्राई गर्ने, च्याट्टै गरेर मन परेपछि लाने है त गाइस, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नुहोस् नि, यस्तो दामी, मैले भने नि कोलन स्पोर्ट्सको यहाँ दाजु आएको छ है, हेर्नुहोस् नि, यो चाहिँ गुज डाउनै हो, यस्तो दामी कोलन स्पोर्ट्सको ब्रान्डिङ, चेनमा ब्रान्डिङ नहुने त कुरा छ र गाइस, यस्तो दामी छ हेर्नुहोस् नि, हल्कामा हल्का, दामीमा दामी, तातोमा तातो है त गाइस। मैले भने त हजुरहरू ट्राभल गर्दैछ भने अब कतिजना होइन बुद्धगयाहरू गइरहेछ, कतिजना लुम्बिनीहरू गइरहेछ, एकदमै अब सबैको अब के भन्छ तीर्थयात्राहरू चलिरहेछ होइन। कतिजना अब विन्टरमा कहाँ कहाँ अब एडभेन्चरस ट्रिपहरू गर्नु इच्छा गर्छ नि त। सो त्यसले गर्दा हेर्नुहोस् है, रेडी टु युज गाइस, तपाईँहरू आउनुहोस्, ट्राई गर्नुहोस्, मन पऱ्यो भने लानुहोस्, मन पऱ्यो भने अरू पनि अप्सन छँदैछ होइन। साइज चाहिँ मिल्नु पऱ्यो, त्यही हो। फेरि म फेरि पनि भन्न चाहन्छु है त, यो चाहिँ के भन्दाखेरि एउटा आएको छ अन्त र दार्जिलिङ थ्रिफ्टको लुगा बाटोमा कसैसँग ठोकिँदैन। अब यसको ठुलो साइज सानो साइज पनि हुन्न क्या गाइस। त्यो त्यसले गर्दा तपाईँलाई जुन चाहिँ फिट हुन्छ होइन, अब हुन त सबै ब्रान्डेडै छ दार्जिलिङ थ्रिफ्टमा भन्छु त, ब्रान्ड छोडेर फाल्टु हामी राख्दै राख्दैनौँ है गाइस, त्यस्तो छ। अनि होइन ट्राभल गर्दाखेरि पोको पार्नु भने यत्रो सानो डल्लो हुन्छ होइन, अनि मैले भन्छ ब्याग फुलिँदैन पनि क्या। सो त्यसले गर्दा हेर्नुहोस् त, हामीले अब त्यही तपाईँहरूकै डिमान्ड अनुसारले हामी त्यस्तो ज्याकेट हामी प्रोभाइड गर्छौँ। अनि लगाउँदा पनि फेरि तातो है गाइस, हेर्नुहोस् त। त्यसले गर्दा काकी छिटो गर्नुहोस् है, काकालाई छिटो पठाउनु। फेरि काकीले भन्नु, आ काकालाई खालि खै काकीको लागि पनि आएको छ नि त, त्यो पनि हामी देखाउँछौँ नि, हतार नगर्नु काकी होइन। त्यो भन्छ नि क्या, सबर का फल मिठा होता है भन्छ नि गाइस है, त्यही हो काकी। एकछिन हजुरलाई म त्यो पनि देखाउँछु है त, लेडिजको पनि छ, छैन होइन, त्यस्तो हो। हेर्नुहोस् नि, यस्तो राम्रो छ गाइस ज्याकेट, हेर्नुहोस् त, कसम हल्कामा अब विन्ड प्रुफ होइन भन्छ होइन, अब के भन्छ, अब बाइक कुदाउनेलाई चेस्ट गार्ड लगाउने कहाँ हो भाइ, होइन होला त्यस्तो भन्छ, कसम। यी हेर्नुहोस् त लु, यहाँ हेर्नुहोस् नि, यहाँ विन्ड प्रुफ होइन, वार्म फेदर हेर्नुहोस् न यहाँ, यस्तो हल्का यस्तो दामी। मैले भने त फेदरको ज्याकेट लगाउनु भने हजुरले चेस्ट गार्ड लगाउनै पर्दैन क्या, यस्तो दामी कसम दिले गरेको। अब त्यही हो, फेरि ढिलै गर्नु भयो भने अब हेर्नुहोस् न, अब यही मेरोमा एउटै हुन्छ क्या, यसको सानो साइज ठुलो साइज हुन्न क्या। सो त्यसले गर्दाखेरि भनेको नि एकदमै तपाईँ ढिलो नगर्नु चाहिँ फेदरको jacket I guess like second third लटमा आएको होला क्या। सो त्यसले गर्दा नि एकदमै अब योपालि अब कम्ती मात्रामा आइरहेको छ क्या फेदर ज्याकेट, खै किन हो किन हो बुझ्नु सकेन, तर पनि आएपछि फेरि यस्तो दामी आउँछ क्या दार्जिलिङ थ्रिफ्टमा। हेर्नुहोस् त, अस्ति त्यत्रो हुडी पनि थियो, हजुरले यति माया दिनुभयो हुडीलाई पनि है। त्यसले गर्दा फेरि हामीले अर्को ट्र्याक पनि ल्याएको छौँ। आयो त बार्सिलोनाको ट्र्याक आइरहेछ त होइन, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नुहोस् नि, यस्तो दामी छ नेभी ब्लूमा हेर्नुहोस् है। मैले भन्छु त हामीले नि गाइस कसम दिले गर्दा अब मैला देख्छ लु, हेर्नुहोस् त लु, कसम दिले गर्दा यस्तो दामी गाइस। के भन्ने कुरा के भन्दाखेरि तपाईँको यो ज्याकेटहरू होइन जिन्समा पनि सुहाउँछ, अप्पर ट्र्याकमा पनि सुहाउँछ, ए के अरे जिन्समा पनि सुहाउँछ, ट्र्याक प्यान्टमा पनि सुहाउँछ, जेमा लगाउनु भयो नि, अफिसमा लगाउँदा पनि तपाईँले फर्मल्समा पनि सुहाइहाल्छ नि। हेर्नुहोस् नि, नसुहाउने कुरा हो र, हेर्नुहोस् त यसको हातको बाउला खालि हेर्नुहोस् न, यस्तो दामी छ गाइस, बुनेको जस्तो छ होइन, यस्तो दामी के भन्ने गाइस। त्यही त बाउलादेखिको लिएर सबै चेक गर्नुहोस् न, तपाईँले आउनुहोस् हेर्नुहोस् होइन, यस्तो दामी दामी आएको छ ज्याकेट्सहरू। त्यसले गर्दा ढिलो नगर्नुहोस् है गाइस है, ढिलो गर्नु भयो भने फेरि त्यही हो, लुगा त सघाएर जान्छ, आउनु त आउँछ, तर अलिकति फेदर ज्याकेट चाहिँ अलिकति टाइम लाग्दछ। यस्तो दामी आएको छ कि हेर्नुहोस् त, बक्स पकेटमा पार्का ज्याकेट कि, तर यो पनि हेभी छैन यी, हेर्नुहोस् नि, कान्छी यस्तो दामी। अन्त भाइ फेदर त होइन होला, आउनुहोस् न, हेर्नुहोस् न, तपाईँले छुनुहोस् न, चाल पाइहाल्छ त फेदर हो कि होइन भनेर होइन, छुनु पऱ्यो नि त होइन। यस्तो दामी छ के भन्ने गाइस, के नै थियो, हजुरले ब्रान्ड पनि हेर्न सक्नुहुन्छ है त यहाँ, ए हो, यस्तो दामी छ। सो त्यसले गर्दा च्याट्टै गरेर ढिलो नगर्ने अनि छिट्टो आउने, आउनु भएन भने फेरि लुगा जान्छ है, त्यस्तो छ।
त्यसपछि फेरि अर्कोपट्टि जाउँ। यहाँ हेर्नुहोस् नि, यस्तो बबाल क्या, नेसनल जियोग्राफीको ब्ल्याक कलरमा होइन होला भाइ भन्नुहुन्छ होला होइन। यो चाहिँ फेरि हजुरलाई च्याट्टै गरेर हेर्नुहोस् त, यत्तिको चाहिँ हुनु पऱ्यो नि त अब होइन। तपाईँहरू अब भन्दैछु त, सन्दकपुर खालि कहाँ हो र, अब एभरेस्ट बेस क्याम्पै जाँदैछ, मुस्ताङ होइन, कहीँ अब हाई अल्टिट्युड एरियामा जाँदैछ भने तातो नहुने त कुरै छैन, कसम दिले भने यस्तो दामी छ। अब के भन्ने गाइस, फेदर क्वालिटी खालि हेर्नु, ब्ल्याक कलरमा गाइस है, पकेट पनि यस्तो, सबै सामान तपाईँको यसमा जान्छ कि, यस्तो दामी छ। सो त्यसले गर्दा आम्बो कस्तो मैले त यादै गरेको हेर्नुहोस् न, हेर्नु न, ओरिजिनल हो कि नि हो। यत्तिको चाहिँ हामी अब मतलब हाम्रो भ्युवर्सलाई होइन, हाम्रो युट्युब फ्यामिलीलाई चाहिँ यतिको हामी ट्रस्ट दिन्छौँ क्या। जहिले पनि भन्छु मैले, चेन चाहिँ चेक गर्नुहोस् भनेर त होइन, चेनमा ब्रान्डिङ नहुने त कुरै छैन कि गाइस, कसम। त्यसले गर्दा है त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, अहिले मिलाउनु पऱ्यो यो चाहिँ। हेर्नु नि, यो अघि हजुरले हेरेको थियो नि लन्डन फगको, हेर्नुहोस् त, क्या दामी छ गाइजी हो। यहाँ लन्डन फगको ब्रान्डिङ हजुरले देख्न सक्नुहुन्छ है। सो ब्राइट कलर मैले भने 90%, अब 100%मा 10%ले डिमान्ड गरेको हुन्छ। सो त्यो पनि हामीले ल्याइदिएको छौँ है गाइस। फेदरको ज्याकेट उहाँ पनि छ, टन्नै छ होइन। सो अब मैले चाहिँ किनभने अब फेरि ज्याकेट खालि देखाउने भिडियो साह्रै लेन्दी हुन्छ होइन। तपाईँहरू दोकानमा आउनुहोस्, तपाईँले चेक गर्नु सक्नुहुन्छ नि त के के नयाँ नयाँ आएको छ भनेर। सो अब त्यही हो, हामी अर्कोपट्टि जाउँ, अप्पर ट्र्याकपट्टि जाउँ है गाइस। हेर्नुहोस् न, एडिडासको भाइ ब्ल्याक, के अरे ब्ल्याक र व्हाइट स्ट्राइप भएको पनि ल्याइदिनुहोस् न। अस्ति तपाईँको कति भइसक्यो त्यहाँदेखि गर्दा अप्पर ट्र्याकै आएको छैन भनेर। यस, सो फाइनली अप्पर ट्र्याक पनि आइसकेको छ। हजुरले यहाँ चेन चेक गर्नु सक्नुहुन्छ है त। हेर्नुहोस् है, एडिडासको ब्रान्डिङ चेनमा पनि छ, चट्टै गरेर व्हाइट स्ट्राइप भएको है, यस्तो दामी छ। विथ यसको लोवर पनि आएको छ है, हजुरले लोवर पनि लगाउनुहुन्छ भने, लानुहुन्छ भने सेट पनि हुन्छ योसँग। हेर्नुहोस् है, यस्तो दामी, के भन्ने गाइस, अनि बबल्स हुने त कुरा छैन गाइस, कसम बबल्स हुने एउटा छैन यी। छिटो आउनु पऱ्यो क्या गाइस, गइहाल्छ, अप्पर ट्र्याकहरू गइहाल्छ। तपाईँलाई थाहै छ त, हेर्नुहोस् त, पुरानो कुनै छ लटमा, हेर्नुहोस् त, कुनै छैन क्या। सो त्यसले गर्दा तपाईँहरू ढिलो नगर्नुहोस् गाइस, कसम। हेर्नुहोस् है, अब ब्ल्याक र व्हाइट स्ट्राइप भएको आएको छ है। सो त्यसले गर्दा चट्टै गरेर छिटो आउने है त। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नुहोस् है, च्याम्पियन ब्रान्डको चेन हेर्नुहोस् न तपाईँले। मैले जहिले भन्छु नि हजुरलाई चेन हेर्नु भने हेर्नुहोस् है, चेनमा पनि ब्रान्डिङ है, च्याट्टै गरेर हेर्नुहोस् है, पछाडिदेखिको लिएर हातमै होइन। अब कसले चाहिँ कपी हो, कसले डुप्लिकेट हो भन्नु सक्छ हेर्नुहोस् त। थ्रिफ्टको लुगा त कसम कपी त हुँदै हुँदैन नि, किन कि सबै त बाहिरबाट आएको लुगा कसरी चाहिँ कपी हुन्छ? हेर्नुहोस् त, यस्तो दामी हेर्नुहोस् त। त्यसले गर्दा फेरि क्वालिटी खालि हेर्नुहोस् त, मैले भन्छु त नयाँभन्दा कम छ गाइस। हेर्नुहोस् त लुगा यस्तो बवाल छ कि, हेर्नुहोस् त, स्मुथमा पनि स्मुथ, हेर्नुहोस् त, हल्कामा पनि हल्का, दामीमा पनि दामी। सो त्यसले गर्दा हजुरले एकदम ढिलो नहुने है। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नुहोस् नि, माउन्ट बेलको चेनमा पनि ब्रान्डिङ छँदैछ नि, ब्रान्डिङ नहुने कुरा छ गाइस, यस्तो दामी होइन। यी माउन्ट बेलको है, क्वालिटी खालि हेर्नुहोस् न गाइस। यो चाहिँ सबै फेरि के भन्छ विन्टरको लागि हो होइन, भित्र अलिकति थर्मलहरू हुन्छ, यस्तो दामी होइन, तातो राख्नु पऱ्यो नि त। सो त्यसले गर्दा यस्तै पछाडि अगाडि ढिलो नगर्ने है फुपा, जान्छ नि फेरि हो, यस्तो राम्रो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नुहोस् नि, के भन्ने गाइस, क्वालिटी लुगाको क्वालिटी खालि हेर्नुहोस् न, नयाँभन्दा कम छ यी। हेर्नुहोस् त, अब बडाले मुख आ गर्दै हेर्दैछ हो, अब त खैनी चेपिरहेछ, त्यो पनि बाहिर दाँतमा निक्लिसक्यो, अलिक थिच्नुहोस् त तपाईँले, यस्तो दामी आइरहेछ। ढिलो नगर्नुहोस् क्या बडा, आ गर्नुभन्दा भोलि छिट्टो आउने हो क्या। हेर्नुहोस् है, भिडियो अपलोड गरेको भोलिपल्ट आउनुहोस् त, भिडियोमा हेरेको छ भने तपाईँहरू भोलि आउनुपर्छ, अन्त खालि पाउँछ, नभए त अरू बेला अब छ लुगा होइन, तर भिडियोमै मन परेको छ भने तपाईँहरू भोलिपल्ट आउनुहोस् त। यस्तो दामी दामी छ अप्पर ट्र्याक है। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नुहोस् नि, के भन्ने गाइस, टाढोबाट देख्दैन होला है तपाईँले कुन चाहिँ ब्रान्ड हो भनेर, ए छुमाउँ न त होइन। हेर्नुहोस् नि, देख्यो होला नि फेरि प्युमाको ब्रान्डिङ गाइस, चेनमा त फेरि होइन ब्रान्ड नहुने त कुरै छैन। के लेखेको छ, फर एभर फास्टर ए है, त्यस्तो छ है। अन्त यिनीहरू चाहिँ सबै विन्टरको है गाइस है, सबै मोटो मोटो हुन्छ होइन, तातोमा होइन। यो चाहिँ वक जाँदा लगाउँदा पनि भयो, जगिङ गर्दा लगाउँदा पनि भयो, जिममा जेमा लगाउँदा पनि भयो क्या हजुरलाई। यो चाहिँ मल्टिपल युजको लागि हो क्या यो अप्पर ट्र्याकहरू। सो ढिलो नगर्ने है गाइस, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नुहोस् न, फेरि पनि एडिडासको यस्तो दामी नेभी ब्लूमा होइन, अन्त व्हाइट स्ट्राइप भएको, हेर्नुहोस् त, कसम दिले दामी दामी आएको छ। चेनै हेर्नुहोस् न, यस्तो बबाल छ यी होइन। सो त्यसले गर्दा हजुरले एकदमै ढिलो नगर्ने है गाइस, ढिलो गर्नु भने फेरि त्यही हो, दार्जिलिङ थ्रिफ्टमा तपाईँलाई थाहै छ त लुगा कस्तो छिटो जान्छ भने। किन भन्दाखेरि ब्याडमिन्टन प्लेयर्सको लागि चाहिँ एकदमै खुसी खबर हेर्नुहोस् त, भिक्टर ब्रान्डको होइन, योनेक्सको चाहिँ आएको छैन गाइस चाहिँ, भिक्टर ब्रान्डको होइन। यहाँ चेनमा नि हेर्न सक्नुहुन्छ भिक्टरको लोगो होइन, यस्तो दामी छ है भिक्टरको ब्रान्डिङ होइन। यो चाहिँ एल साइजमा हो, भन्नुको मतलब चाहिँ यो चाहिँ हाम्रो साइजमा है गाइस चाहिँ, यस्तो दामी छ। अन्त हेर्नुहोस् त, बबल चाहिँ एउटा छ हेर्नुहोस् त, छँदै छैन, मुनिको इलास्टिकहरू हेर्नुहोस् न, यस्तो दामी, हातदेखिको लिएर मुनि सबै लगाएपछि खेल्ने मान्छेले अब त्यो तपाईँले ब्याडमिन्टन खेल्दैछ भने सब त्यो तपाईँलाई हेरेको हेरेको। कलर पनि हेर्नुहोस् न, यस्तो मिठी, के भने गाइस, त्यस्तो छ है। चेन पनि रहेछ पकेटमा, आमामा यो त तपाईँलाई देखाउनै बिर्सेछु, चेनमा पनि ब्रान्डिङ यहाँ हो। त्यसले गर्दा होइन, सबमा छ ब्रान्डिङ होइन, ब्रान्डिङ नहुने त कुरै छैन। फेरि कुन चाहिँ झुट बोल्यो भन्छ होला, नाइकीको पनि देखाउँछ है गाइस फेरि होइन, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि छ नेपाको, हेर्नुहोस् न, यस्तो बबाल। यसमा चाहिँ फेरि अर्को कुरा के भन्दाखेरि पानी पऱ्यो भने पनि पानी उयो हुन्छ क्या, किन भन्दाखेरि यो चाहिँ अब विन्ड चिटर टाइपमा छ है, तर फेरि पातला पो होला भाइ भन्नुहुन्छ होला है। हेर्नुहोस् नि, तातोमा तातो, यी हेर्नुहोस् नि हो, यस्तो दामी चाहिँ। सो त्यसले गर्दा हजुरले एकदमै ढिलो नगर्ने, ब्रान्डिङ चाहिँ नेपाकै हो होइन। यहाँ तपाईँले चेनहरू सबै चेक गर्नु सक्नुहुन्छ है त, यस्तो राम्रो छ। यहाँ सबमा नेपाको ब्रान्डिङ है गाइस, राम्रो राम्रो आएको छ है। यहाँ पछाडि पनि रहेछ, अस्ति तपाईँले देख्नुभयो होला त है नेपाको फेदरको ज्याकेट्सहरू कति आएको। यसकै ठिक्कै एक भिडियो अगाडि हेर्नुहोस् त, एउटा पनि छैन, कसम दिले गरेर त्यो ज्याकेट सबै सोल्ड आउट है। यो चाहिँ नयाँ आएको। सो त्यसले गर्दा हजुरहरूलाई एकदमै भिडियोमा अपडेट गरिहालेको कि दार्जिलिङ थ्रिफ्टमा नयाँ अप्पर ट्र्याक, फेदरको ज्याकेट, जगर्स सबै आएको छ भनेर है। त्यस्तो छ। मलाई चाहिँ किन भित्रबाट एक्साइटमेन्ट भइरहेको छ भन्दाखेरि चाहिँ हजुरलाई यो क्लबको देखाउनु लागि क्या, एउटै आएको छ कि हेर्नुहोस् न, बार्सलोनाको यस्तो दामी छ, यस्तो दामी छ कसम। हेर्नुहोस् त, क्वालिटी खालि हेर्नुहोस् न बार्सलोनाकै, के भने गाइस हेर्नुहोस् त, नाइकीको यस्तो दामी छ। यी ढिलो नगर्नुहोस् गाइस, साँच्ची भनेको फेरि ढिलो गर्नु, एउटै आएको छ यहाँनिर त। भित्रपट्टि पनि यी नाइकीको branding, made in Thailand, dry fit, oh my god guys, यस्तो राम्रो छ। त्यसले गर्दा हजुरहरूले एकदमै ढिलो नगर्ने, ओरिजिनल होइन होला हेर्नुहोस् त यी खेलाइ चाहिँ। अब यो चाहिँ मैले टाँसेको होइन, कसम दिले गरेको होइन, हेर्नु न, अथेन्टिक फुटबल हो। सो त्यसले गर्दा है ढिलो नगर्नुहोस् है, एउटै आएको छ। मैले भने त क्लबको हतपति आउँदैन, आयो भने एउटा दुइटा खालि आउँछ। यो लटमा चाहिँ एउटा आएछ, त्यो पनि हजुरलाई इन्फर्म गरिदिइहालेको कि एउटा आएको छ भनेर है त गाइस, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नुहोस् नि आइडियरको यस्तो दामी छ हो, सबै नयाँ आएको, चेनदेखिको लिएर अब होइन, चेनमा ब्रान्डिङ नहुने त कुरै छैन नि हो, सबै हेर्नुहोस् नि होइन। सो त्यसले गर्दा हजुरले एकदमै ढिलो नगर्नुहोस् है, सबै फ्रेस स्टक हो कसम। मैले जहिले भन्छु नि हजुरलाई होइन, सब नयाँ हो क्या, म खालि पुरानो दोकानमा मलाई चाहिँ भेट्नुहुन्छ, म खालि पुरानो हो, सबै लुगा नयाँ हो कसम। हेर्नुहोस् है, यस्तो दामी दामी आएको छ है। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नुहोस् नि यस्तो बबाल क्या, के भने गाइस, खेलाइ चाहिँ हो क्या ब्रान्ड फेरि हेर्नुहोस् त होइन। सो त्यसले गर्दा होइन राम्रो राम्रो आएको छ, आगे होस् पछि होस् होइन, सबै यस्तो दामी दामी आएको छ गाइस। अलिक छिटो गर्छ है त, किनभने जाडो जाडो भयो, अब चिसो छ होइन, चिसो बढिरहेको छ क्या दार्जिलिङमा। सो त्यसले गर्दा हेर्नुहोस् नि अन्डर आर्मरको पनि है, धेरै भयो तपाईँलाई नदेखाएको त्यस्तो लाग्दैछ मलाई। हेर्नुहोस् नि अन्डर आर्मरको पनि आइसकेको छ होइन, यहाँ हजुर हेर्न सक्नुहुन्छ है। चेनमा पनि फेरि अन्डर आर्मरको ब्रान्डिङ नहुने त कुरै छैन। यहाँ यस्तो बबाल छ कि मुनि हेर्नुहोस् त, एउटा हातको बौला तन्केको छैन, सबै हजुर आउनुहोस् न, तपाईँले चेक गर्नु सक्नुहुन्छ क्या, यस्तो राम्रो छ। सो त्यसले गर्दा एकदमै हजुरले ढिलो नगर्ने है। हेर्नुहोस् त, अब तपाईँलाई थाहै छ त फेरि होइन, अब बिहान आउँदाखेरि कस्तो हुन्छ मान्छेहरू, हालुस हुन्छ लुगाहरू है। सो त्यसले गर्दा भनेको नि एकदमै हेर्नुहोस् है, मजाले आउने छान्ने लाने है त, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नुहोस् नि राम्रो राम्रो आएको छ गाइजी, सबै नयाँ है, सबै नयाँ गाइजी हो। के भन्ने क्वालिटी यस्तो बबाल छ। अन्त मैले भन्छु त हामीले डार्क कलरै ल्याइदिन्छ क्या, किन भन्दाखेरि त्यो मैला नदेखोस् भनेर क्या। हेर्नुहोस् नि यस्तो दामी छ होइन। त्यसले गर्दाखेरि अब ब्राइट कलर ल्यायो भने त होइन त्यो छिटो मैला हुन्छ, फेरि विन्टरमा सुक्दैन पनि राम्ररी। झन् यस्तो वेदरमा त के सुक्ला र, कस्तो चिसो दार्जिलिङ तपाईँलाई थाहै छ, घाम लाग्छ तर एकदमै त्यो घाम तातै छैन क्या, के भन्ने है, त्यस्तो छ। त्यसले गर्दा हेर्नुहोस् नि राम्रो राम्रो लाग्छ है, त्यो ढिलो नगर्ने तपाईँहरू है, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नुहोस् न अमुलको यस्तो दामी आएको छ कि सबै फ्रेस हो गाइज। हेर्नुहोस् है, चेन पनि हेर्नुहोस् न, ब्रान्डिङ नहुने कुरा छ गाइज, कसम दिले गरेको ब्रान्डिङ नहुने कुरा छ र, यस्तो राम्रो राम्रो आएको छ। अगाडि होस् पछाडि होस्, के भन्ने, एउटा बबल छैन कि गाइस, लुगामा एउटा बबल छैन। हेर्नुहोस् त, यस्तो दामी छ। यहाँ चेन चाहिँ कसम तपाईँको मोबाइल, पर्स, लाइटर साइटर केही झर्दैन क्या। हेर्नुहोस् त, यस्तो दामी छ, प्रिमियम क्वालिटीमा छ क्या लुगाहरू। यहाँ हेर्नुहोस् त, कसरी थाहा भयो भन्दा यहाँ लेखिरहेको छ नि त यहाँ त, त्यसले गर्दा भनेको नि है। त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ। यहाँ हेर्नुहोस् नि, लिख्यापको यो चाहिँ हाम्रो साइजमा होइन, ए एल एक्सएल साइजमा। यो त मजाले हामीलाई त आरामले दामीमा पनि दामी, तातोमा पनि तातो है, त्यस्तो छ। हेर्नुहोस् है, राम्रो राम्रो आएको छ गाइस है। त्यसले गर्दा हजुरले एकदमै ढिलो नगरिकन चट्टै छिटोभन्दा छिटो आउने, किन भन्दा मैले भन्छु नि, कुन साइले कहिले झुट बोल्दैन। किनभने अस्ति नाइकीको लु कसम, यो कसैकोमा छ होला लु भन्नुहोस् त। म भन्छु नि, दार्जिलिङ थ्रिफ्टको लुगा कसैसँग ठोकिँदैन गाइस क्या। हेर्नुहोस् न, यो छैन, यो हाम्रो के अरे मतलब स्टोरमा त फर्स्ट टाइम आइरहेको छ यो ब्रान्ड। हेर्नुहोस् न, नाइकीको त आउँछ नि, तर यो उयस भएको, यो डिजाइन भएको हेर्नुहोस् न, हुडी हो यो। हेर्नुहोस् न, यस्तो दामी छ कसम। त्यसले गर्दा हजुर एकदमै ढिलो नगर्ने है। त्यो बाटोमा कसैसँग ठोकिँदैन, यो त 100% ग्यारेन्टी लु कसमी। यस्तो दामी क्वालिटी खालि हेर्नुहोस् न, यसको छुएर खालि थाहा हुन्छ क्या गाइस चाहिँ। तपाईँहरू त्यसको लागि चाहिँ यहाँ दोकान आउनुपर्छ है। कसम यो वास गर्दाखेरि मेटिन्छ होला लु। हेर्नुहोस् त लु, दामी छ गाइस। त्यसले गर्दा हजुरले एकदमै ढिलो नगर्नुहोस् है। एल साइजमा यो चाहिँ होइन, हजुरले लिन सक्नुहुन्छ है त। एल साइजमा मेड इन भियतनाम है गाइस, यस्तो दामी छ। तपाईँलाई थाहै छ होइन, क्वालिटी फेरि कस्तो हुन्छ मेड इन भियतनामको होइन, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ। हेर्नुहोस् नि, के भन्ने गाइस, क्वालिटी हेर्नुहोस् नि, तातो हुँदैन होला नि। हेर्नुहोस् त लु, त्यसले गर्दा त भन्छु बडा छिटो आउनु पऱ्यो क्या, छिटो आउनु पऱ्यो। हेर्नुहोस् त, ढिलो गर्नुभयो भने जान्छ नि, त्यसले गर्दा छिटो आउनु पऱ्यो क्या तपाईँ होइन, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ। हेर्नुहोस् न, लिभाइसको यस्तो दामी छ गाइजी। मैले भन्छु त, हामीले प्रायः जस्तो डार्क कलर ल्याइदिन्छ हजुरलाई क्या, किनभने अब त्यो मैला नदेखोस् भनेर होइन। अब विन्टरमा त लुगा धुनु हतपति मान्दैन मान्छेले है। सो त्यसले गर्दा नि हामीले यस्तो कलर चाहिँ हजुरलाई प्रोभाइड गर्छौँ भन्नु खोजेको नि हो। राम्रो राम्रो आएको छ है, त्यस्तो छ। त्यसपछि फेरि पनि आइरहेको छ तपाईँहरूको अगाडि है, एडिडास, एडिडास, एडिडास। हेर्नुहोस् त, चेनमा नि हेर्नुहोस् न, एडिडासको ब्रान्डिङ नहुने कुरा छ र गाइजी, कसम दिले गरेको नि हो। यत्तिको चाहिँ हुनु पनि पऱ्यो नि त लुगा है। हेर्नुहोस् त, अगाडि पछाडि एडिडास चाहिँ एडिडास है, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, फेरि पनि आइरहेको छ एडिडास, एडिडास, एडिडास होइन। यहाँनिर चेनमा पनि ब्रान्डिङ एडिडास है, भित्र पनि यस्तो दामी। के भन्ने गाइस, तातो नहुने कुरा छ र। यहाँ हेर्नुहोस् नि, ओरिजिनल हो कि होइन? हेर्नुहोस् नि, यहाँ तपाईँहरूले हजुरले स्क्यान गर्दा पनि हुन्छ है त, डलरमा देखाउँछ है त प्राइस। हेर्नुहोस् नि, सबै भित्र बाहिर तपाईँले चेक गर्नु सक्नुहुन्छ है त। मैले भन्छु त, तपाईँले फोटो खिचेर गुगल लेन्समा अपडेट खालि गर्नुहोस् न, ठक्कै तपाईँलाई प्राइस डलरमा देखाइदिइहाल्छ। ओरिजिनल हो कि होइन त्यहीँबाट थाहा हुन्छ क्या तपाईँलाई। कस्तो दामी आएको छ भने हेर्नुहोस् कि, अब भित्रको त्यो ट्यागधरि त खिएको छैन भने त युज गरेको होला यो लुगा, एक खेप चाहिँ लगाएको होला मेरो विचारमा। हेर्नुहोस् त, यस्तो दामी। मैले भन्छु नयाँभन्दा कम छ गाइस, त्यसै म भन्दिनँ नि, त्यसले गर्दा भनेको। फेरि पनि है अर्कोपट्टि जाउँ। हेर्नुहोस् त, प्युमाको त देखाउँदैन त भन्ला है, प्युमाको हेर्नुहोस् त ब्रान्डिङ है त यहाँ है, यस्तो दामी क्वालिटी है। But this for the ladies है गाइस है, किन भन्दा कट छ नि त, अनि त्यहाँ पकेटमा पनि चेन छ। हेर्नुहोस् त, यस्तो राम्रो छ है प्युमाको, हजुरले हेर्नु सक्नुहुन्छ है त, मेड इन भियतनाम। यतिको चाहिँ हामी लुगा ल्याइदिन्छौँ है त हजुरलाई होइन। मैले भन्छु त, सब ओरिजिनल हो क्या गाइस, सब ओरिजिनल हो। हेर्नुहोस् त, थ्रिफ्ट लुगा डुप्लिकेट कपी हुँदै हुँदैन, सबै ओरिजिनल हो। तपाईँले फोटो खिचेर गुगल लेन्समा हेर्नुहोस् त, प्राइस डलरमा देखाइन्छ यसको, कसम दिले गरेर। हेर्नुहोस् त, यस्तो दामी छ लुगा होइन। सो त्यसले गर्दा हजुरले एकदमै ढिलो नगरिकन छिटो छिटो आउने फेरि है। यसको ठुलो साइज पनि हुन्न, सानो साइज पनि हुन्न। हेर्नुहोस् त, एडिडास यस्तो मिठी हो, त्यसले गर्दा हुन्छ यस्तो कलर। हेर्नुहोस् त, अहिलेसम्म स्टोरमा आएको छ मेरो पहिला पहिलाको भिडियो नि हेर्नुहोस् त, एउटा छैन क्या यस्तो कलर। हेर्नुहोस् त, फर्स्ट टाइम आएको लुगाहरू मैले भन्छु त। त्यसले गर्दा त म भन्छु त, बाटोमा कसैले पनि ठोक्किँदैन क्या लुगाहरू, यस्तो दामी छ होइन। त्यसले गर्दा हजुर एकदमै ढिलो नगर्ने है। चेन पनि यस्तो बबाल, हेर्नुहोस् नि, खिलाइ चाहिँ है, हेर्नुहोस् नि, सबै मेड इन भियतनाम होइन, यस्तो दामी छ है। अहिले मैले भन्छु त, ट्याग लगाइदिने एडिडासको नयाँ भने बेच्नु सक्छ, त्यस्तो म हर्गिस गर्दिनँ है त।
यस्तो राम्रो राम्रो आएको छ है, नयाँभन्दा कम छ नि। हेर्नुहोस् नि, यस्तो दामी दामी। त्यसले गर्दा हजुरले एकदमै ढिलो नगर्ने। हेर्नुहोस् नि, यस्तो मिठी कलरमै के भनेको चेन खालि, चेनको क्वालिटी खालि हेर्नुहोस् नि, यस्तो बवाल छ क्या चेनको क्वालिटी पनि। सो त्यस्तै छ गाइज है। अन्त हुडीहरू पनि टन्नै आएको छ, अप्पर ट्र्याक हुडीहरू। अब मैले हेर्नुहोस् ल, म तपाईँलाई देखाउनु पऱ्यो। हेर्नुहोस्, अप्पर ट्र्याक पुरै आएको छ यहाँ चाहिँ। अघि एकछिन यो मैले अघि ज्याकेट चाहिँ उयो गरेको थिएँ नि त, यहाँ मिलाउनु पर्ने छ। यहाँ हेर्नुहोस् नि, यहाँ राख्छु। यहाँ हेर्नुहोस् नि, एडिडासको अब यस्तो कसैकोमा आएको छ ल। यो हेर्नुहोस् न, चेनमा हेर्नुहोस् त, एडिडासको ब्रान्डिङ हो। यो त मैले मिलाएको नि छु नि, उम्ब्रोको होइन। हेर्नुहोस् नि, कसम सबै उयो गाइजी, के स्विसको सबै उयो। अब यो जिपको नि छ होइन। यो चाहिँ के हो भन्दाखेरि लाइक अब ठाउँ नभएर हमलको होइन, त्यहाँ राख्ने ठाउँै छैन नि त डिसेन्ट ब्रान्डको। त्यसले गर्दा हजुरले एकदमै न्यु ब्यालेन्सको, आम्बो कसम गाइजी, न्यु ब्यालेन्सको है, यस्तो दामी दामी छ। यो ठाउँ नभएर खालि हो, अब ठाउँ छ भने त म राखिदिइहाल्थेँ। एडिडासको होइन, पुरै आएको छ। अप्पर ट्र्याक पनि टन्नै आएको छ। अनि भाइ जगर्स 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 हुन्छ। यस जगर्स पनि हेर्नुहोस् त, यस्तो मोटो मोटो भित्र फर भएको है त। जगर्स नि भित्र फर भएको, तातोमा तातो, दामीमा दामी गाइजी, हेर्नु सक्नुहुन्छ है त तपाईँले। हो, यहाँ टन्नै छ जगर्सहरू पनि होइन। तपाईँहरू आउनुहोस् होइन। यो चाहिँ अब कस्तो भन्दा कि मैले त्यो अब के अरे क्लिप त्यहाँ उयो नभएर, ठाउँ नभएर भनौँ न, यो यत्तिकै हुन्छ। म तपाईँलाई यहीँबाट पनि खोलिदिन्छु। त्यहाँ तपाईँले अब इनकेस तपाईँले मन पराएको छैन भने यताबाट पनि तपाईँले छान्नु सक्नुहुन्छ है त। यहाँ हेर्नुहोस् त, यो ज्याकेट त मैले अघि नेसनल जोग्राफीको। यहाँ हेर्नुहोस् त, ट्र्याक प्यान्ट्सहरू पनि टन्नै आएको छ, हेर्नु सक्नुहुन्छ है त तपाईँले। ट्र्याक प्यान्ट्स पनि बबाल बबाल होइन, ब्रान्ड नहुने त कुरा छ र। के स्विस एडिडासहरू खालि छ क्या यहाँ, नर्थ फेसहरू है, सबै छ गाइज है, त्यस्तो छ। अन्त त्यसपछि फेरि हजुरलाई यहाँ हेर्नुहोस् त, खेलाइ थियो। अन्त जगर्सहरू नाइकीको हेर्नु न, कर्डरोयमा अस्ति मैले साँच्ची दिले गरेर तिनवटा खालि हालेको थिएँ क्या कर्डरोय, कसम तिनवटा खालि हालेको थिएँ होइन, सोल्ड आउट भयो। अब त्यसको कर्डरोयको पनि पुरा डिमान्ड रहेछ। फेरि कर्डरोयको जिन्स प्यान्ट, कर्डरोयको चाहिँ प्यान्ट होइन गाइज है, यो कर्डरोयको चाहिँ जगर्स क्या मैले ल्याएको थिएँ क्या। हेर्नुहोस् न, फेरि पनि मैले फिन्चला भनेर नि हालेको छ क्या यहीँ कर्डरोयको जगर्स। गाइज हेर्नुहोस् त, यस्तो दामी छ है। हेर्नुहोस् नि, तपाईँलाई छान्ने छानी कुन चाहिँ लानुहुन्छ, यस्तो दामी आएको छ हो। त्यसले गर्दा यो पनि अब कम्ती आएको छ होइन, बेसी आएको छैन। हेर्नुहोस् त, फेरि खेलाइ चाहिँ हो, हेर्नु नि, यस्तो राम्रो राम्रो आएको छ गाइज है। सो त्यही हो, मैले अब त्यही भिडियो बनाउनु मतलब चाहिँ लाइक नयाँ सामानहरू फेरि पनि है दार्जिलिङ थ्रिफ्टमा आएको छ भनेर सटर लगाएपछि तपाईँले बुझ्नुभयो होला है, बेलुका आएको सामान हो भनेर होइन। बिहान आएको सामान त मैले भिडियो बनाउनु मिल्दैन, किन भन्दाखेरि है बेलुकासम्म त लुगा सोल्ड आउट भइसकेको हुन्छ। सो त्यसले गर्दा बेलुका आएको सामान त फेरि म चट्टै सटर तान्ने भिडियो बनाउने हो है त guys. So yes guys, I hope तपाईँले भिडियो इन्जोय गर्नुभयो। ओहो, फेदरको ब्ल्याङ्केट अस्ति छवटा आएको थियो, सबै सोल्ड आउट भयो, एउटै आएको छ अहिले। यहाँ हेर्नुहोस् त, यहीँ छ, यी एउटै आएको छ। यी यहाँ हो, यहाँ ट्र्याक प्यान्ट हेर्नुहोस्, यी यो विथ कभर आएको छ है त गाइस, यहाँ भित्र कभरसँगै छ होइन। सो यस, छिटो गर्नुहोस् if interested, एउटै छ यो होइन, अस्ति सबै सोल्ड आउट भएछ। अस्ति मैले भिडियोमा क्या भोलिपल्ट गाइस म फेदरको ब्ल्याङ्केट पनि म एक एकवटा देखाउँछु ल भन्छु नि होइन, सोल्ड आउट भइहाल्छ क्या। सो त्यसले गर्दा अब कहाँबाट देखाउने अन्त, अब अहिले चाहिँ यो लटमा चाहिँ एउटै आएको छ। सो यस, यो पनि अब मैले इन्फर्म गर्नु खोजेको, फेदरको ब्ल्याङ्केट विथ कभर पनि एउटै छ। If interested तपाईँहरू नेक्स्ट डे नै आउनुहोस् होइन, यो पनि तपाईँले लानु सक्नुहुन्छ है त। So thank you so much guys है, I hope तपाईँले भिडियो इन्जोय गर्नुभयो होला। अनि यस, जो जति पनि हाम्रो स्टोरमा आउनुहुन्छ, हाम्रो भ्लगलाई माया गर्नुहुन्छ, सो सबैजनालाई एकदमै धन्यवाद दिन चाहन्छु है। यसरी नै अब माया दिनुहोस् है, यसरी त हजुरले माया दिनुहुन्छ त हामीले यसरी नै माया फर्काउनु सक्छ है त हामीले हो। So thank you so much, आजको लागि यति नै हो। Bye bye, good night, see you in the next vlog. छ्यापे।